नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। आगामी मङ्सिर 16 गते हुने रिक्त पालिकाको उपचुनावका लागि निर्वाचन आयोगले उम्मेद्वारले गर्न पाउने खर्चको सीमा निर्धारण गरेको छ। रिक्त रहेका जिल्ला समन्वय समितिको प्रमुख वा उपप्रमुख, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्ष तथा नगरपालिकाका मेयर, उपमेयर र वडा अध्यक्ष पदमा उपचुनाव प्रायोजनका लागि स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 64 तथा स्थानीय तह निर्वाचन नियमावली 2073 को नियम 40 बमोजिम उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको मितिदेखि मत परिणाम घोषणा भएको अवधिसम्म उम्मेद्वारले खर्च गर्न पाउने रकमको हद तोक्ने गरी आयोगबाट निर्णय भएको हो। जस अनुसार महानगरपालिकाका मेयर, उपमेयर पदका उम्मेद्वारले 7,50,000, उपमहानगरपालिकाका मेयर, उपमेयर पदका उम्मेद्वारले 5,50,000, नगरपालिकाका मेयर, उपमेयर पदका उम्मेद्वारले 4,50,000, गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष पदका उम्मेद्वारले 3,50,000 र जिल्ला समन्वय समितिका प्रमुख तथा उपप्रमुख पदका उम्मेद्वारले 50,000 रुपियाँसम्म खर्च गर्न सक्नेछन्। यसैगरी महानगरपालिकाका वडाध्यक्ष पदका उम्मेद्वारले 3 लाख, उपमहानगरपालिकाका वडाध्यक्ष पदका उम्मेद्वारले 2,50,000, नगरपालिकाका वडाध्यक्ष पदका उम्मेद्वारले 2 लाख र गाउँपालिकाका वडाध्यक्ष पदका उम्मेद्वारले 1,50,000 रुपियाँसम्म खर्च गर्न सक्ने गरी खर्चको हद निर्धारण भएको आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद सापकोटाले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको 100 दिनको कामप्रति कंग्रेस सन्तुष्ट रहेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले 100 दिनमा गरेको कामबाट असन्तुष्टि जनाउनु पर्ने कुनै कारण नरहेको उनले बताएका छन्। देउवाले हनिमुन डेजमा सरकारले राम्रो काम गरेको भन्दै प्रधानमन्त्री ओलीको प्रशंसा समेत गरेका छन्। सबै किसिमबाट सरकारले गति लिएको बताउँदै उनले विपद व्यवस्थापन र राहत उद्धारमा सरकारले कामै गरेन भनेर भ्रम फैलाइएको पनि बताएका छन्। देउवाले प्रधानमन्त्री ओलीले सरकारको नेतृत्व गरिसकेपछि बाँकी 1.5 वर्ष आफूले नेतृत्व गर्ने पनि बताएका छन्। सभापति देउवाले सानातिना समस्या आफ्नै पार्टीभित्र पनि भइरहने भन्दै अर्को दलसँग मिलेर सरकार बनाउँदा केही समस्याहरू आउनु स्वाभाविक रहेको जिकिर पनि गरेका छन्। नेकपा माओवादी केन्द्रले सरकार विरुद्ध शनिबार काठमाडौँमा गर्न लागेको विरोध प्रदर्शनमा 30,000 मानिस उतार्ने तयारी गरेको छ। त्यसका लागि सबै जनवर्गीय संगठनहरूलाई विरोध कार्यक्रममा सहभागी हुन माओवादी केन्द्रले निर्देशन दिएको छ। प्रदर्शनी मार्गमा हुने विरोध सभालाई माओवादी केन्द्रले खबरदारी सभा नाम दिएको छ। यो प्रदर्शन भ्रष्टाचार र बेथिति विरुद्ध केन्द्रित हुने माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाले बताएका छन्। खबरदारी सभा सुरु हुन अघि बिहान 11:30 बजे भद्रकाली सुन्धारा र काठमाडौँ महल अगाडि कार्यकर्ताहरू भेला हुने र त्यसपछि जुलुस सुरु हुने पनि बताइएको छ। सभामा सहभागीहरूले राष्ट्रिय झण्डा, पार्टीको झण्डा, ब्यानर, नारा लेखिएका प्लेकार्ड बोक्ने तयारी गरिएको छ। सभाका लागि राष्ट्रिय सभागृह अगाडिको सडकमा मञ्च तयार समेत गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले माइतीघर मण्डला क्षेत्रमा विरोध प्रदर्शन गरेको छ। पार्टी सभापति रवि लामिछानेले पक्राउ गरेको विरोधमा रासोपाले पोखरापछि शुक्रबार काठमाडौँको माइतीघर क्षेत्रमा प्रदर्शन गरेको हो। प्रदर्शनमा प्लेकार्ड सहित उपस्थित भएका उनीहरूले भ्रष्टाचार विरुद्ध नाराबाजी गरेका छन्। प्रदर्शनकारीहरूले ओइ सरकार ओइ, 78 अर्ब खोइ, यति उम्री खोइ, नक्कली भुटानी शरणार्थी खोइ, टिकापुर जग्गा गिरिबन्धु खोइ, राजनीतिक प्रतिशोध बन्द गर, अधिनायकतावाद चल्दैन जस्ता नारा लगाउँदै सहकारी पीडितलाई न्याय दिनुपर्ने बताएका छन्। रासोपाले सहकारी ठगी प्रकरणमा पक्राउ परेका सभापति रवि लामिछानेको गिरफ्तारीलाई राजनीतिक प्रतिशोध भनेको छ। माइतीघरमा भेला भएका रासोपाका कार्यकर्ताहरू बिजुली बजारसम्म पुगेर प्रदर्शन गरेका थिए। प्रदर्शनपछि आयोजित कोण सभालाई सम्बोधन गर्दै रासोपा सांसद हरि ढकालले 2084सम्म सडक र सदन रासोपाको हुने दावी गरेका छन्। उनले पुराना दलहरूले 35 वर्षदेखि मुलुकमा रजगज गरेको अवस्थामा गत निर्वाचनबाट रासोपा संसदमा आएपछि उनीहरूको निन्द्रा हराएको र राजनैतिक प्रतिशोधका आधारमा पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरिएको पनि बताएका छन्। यस्तै सरकारले आफूलाई बेवास्ता गरेको माग गर्दै नगरेको भन्दै सहकारी पीडितले फेरि बृहत राष्ट्रिय आन्दोलनको घोषणा गरेका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानले आज एक विज्ञप्ति जारी गरी सरकारले बचत फिर्ताको जिम्मा नलिएसम्म आफूहरूको रकम फिर्ता हुने अवस्था नदेखेकाले आन्दोलन गर्नुपर्ने अवस्था आएको पनि बताएका छन्। सहकारी बचतकर्ताको बचत फिर्ता गर्न सरकारले जिम्मा नलिएसम्म बचतकर्ताको रकम फिर्ता हुने नदेखिँदा सरकारले यस विषयमा गम्भीरतापूर्वक लाग्नुपर्ने अभियानका अध्यक्ष कुशल केसीले पनि जानकारी दिएका छन्। आफूहरूलाई आन्दोलनमा उत्रिन सरकारले बाध्य बनाएको उनले बताएका छन्। सहकारी पीडितले बुधबार डेपुटी गभर्नर सहित बसेको क्याबिनेट छलफलमा पनि आफूहरूको प्रतिनिधि नराखी सम्झौता गरेको आरोप लगाएका छन्। उनीहरूले पटक पटक सम्पर्क गर्दा पनि सरकारी पक्ष सम्पर्कमा आउन नचाहेको पनि बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विचारभन्दा लोकप्रियताका लागि जगमा राजनीति चलेको पनि बताएका छन्। शुक्रबार अखिल नेपाल महिला संघ काठमाडौँ जिल्ला कमिटिले गरेको कार्यक्रममा बोल्दै महासचिव पोखरेलले अहिले राजनीतिको दिशा नै गलत बाटोमा जाने स्थितिमा पुगेको बताएका छन्। काठमाडौँमा एमाले नजित्दा आजको राजनीति नै गलत बाटोमा जान खोजिरहेको उनको भनाइरहेको छ। उनले कुनै एउटा विधामा सफल हुनु भनेको राजनीतिमा सफल हुन्छु भन्ने नरहेको पनि बताएका छन्। साथै उनले सङ्गठित रूपमा राजनीति चल्ने भन्दै कुनै एक व्यक्तिले राजनीति सुधार गर्छ भन्ने कुरा कल्पना मात्र भएको पनि जिकिर गरेका छन्। उनले काठमाडौँमा हुने उपनिर्वाचनबाट विगतमा हुने गल्ती सच्याउने गरी लाग्न पनि निर्देशन दिएका छन्। पोखरेलले एमालेलाई कमजोर पार्दा नेपालको राजनीतिलाई कठपुतली जस्तै नचाउन सकिन्छ भन्ने उद्देश्यले चौतर्फी घेराबन्दी आक्रमण भइरहेको पनि बताएका छन्। अहिले एमालेमाथि चौतर्फी घेराबन्दी र आक्रमण भइरहेको महासचिव पोखरेलको भनाइरहेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले महिला सशक्तिकरण आवश्यक भएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। मन्त्री सुडीले महिलाहरूले विकासको बलियो स्तम्भको रूपमा भूमिका खेल्न सक्छन् भन्ने कुरामा आफू विश्वस्त रहेको पनि बताएका छन्। उनले महिला र बालबालिकाका लागि सहज र समान समाज विकासको लागि आवश्यक नीति निर्माण गर्नुका साथै सहभागितामूलक बनाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। मन्त्री सुडीले पिछडिएका व्यक्तिहरूको समस्या उजागर गरी समाधान गर्न सरकार प्रयत्नशील रहेको पनि बताएका छन्। उनले सरकार र नागरिक समाज मिलेर लैङ्गिक असमानताको मूल कारणहरूलाई निर्मूल गर्न र महिला एवं बालबालिकाको लागि समान अवसर सुनिश्चित गर्न लाग्नुपर्ने समेत बताएका छन्। राजेन्द्र महतो नेतृत्वको पार्टीको नाम फेरिएको छ। निवर्तमान निर्वाचन आयोगले क्रान्ति शब्द राखेर दल दर्ता गर्न अस्वीकार गरेपछि महतोले नयाँ नाम प्रस्ताव गरेका हुन्। नयाँ नाम राष्ट्रिय मुक्ति पार्टी नेपाल र चुनाव चिन्ह माछा प्रस्ताव गरिएको नेता केशव झाले जानकारी दिएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोकसभा छाडेर राष्ट्रिय मुक्ति क्रान्ति अभियान चलाएका महतोले 1 असोजमा त्यही नाम दल दर्ता गर्ने निर्णय गरेका थिए। त्यसअनुसार आयोगमा निवेदन समेत दिएका थिए, तर आयोगले क्रान्ति शब्द राखी अस्वीकार गरेपछि राष्ट्रिय मुक्ति पार्टी नेपाल नाम राखिएको पनि उनले जानकारी दिए। गृह मन्त्रालयले एकैपटक ठूलो संख्यामा प्रमुख जिल्ला अधिकारी तथा सहसचिव तथा उपसचिव स्तरका कर्मचारीहरूको सरुवा गरेको छ। एकसाथ 17 जना प्रमुख जिल्ला अधिकारीहरूको हेरफेर गरेको हो। विभिन्न जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयहरूमा कार्यरत उपसचिव तथा सहायक प्रमुख जिल्ला अधिकारीहरूको सरुवा समेत भएको छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अर्याललाई जिल्ला प्रशासन कार्यालय पर्सामा सरुवा गरिएको छ। रूपन्देहीमा वासुदेव घिमिरे सिडिओ बनेका छन्। दिनेश सागर भूषाललाई पर्साबाट भैरहवा विमानस्थलको अध्यागमन कार्यालयमा पठाइएको छ। लालबाबु कवारीलाई महोत्तरीको प्रमुख जिल्ला अधिकारी बनाइएको छ। गैर आवासीय नेपाल संघ एनआरएनए को वार्षिक साधारण सभा यही कार्तिक 11 र 12 गते काठमाडौँमा हुने भएको छ। एनआरएनएले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो जानकारी दिएको हो। ग्लोबल कन्भेन्सन 2024 समेत आयोजना हुने सो सभामा संघभित्रको असन्तुष्टि पनि सम्बोधन गर्ने मुख्य एजेन्डा तय गरिएको एनआरएनए का अध्यक्ष डाक्टर बद्री केसीले बताएका छन्। संघभित्र रहेका असन्तुष्टिहरूलाई समाधान गर्ने भएकाले सो साधारण सभालाई एकताको साधारण सभाको रूपमा पनि नामाकरण गरिएको उनको भनाइरहेको थियो।
सो साधारण सभाको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने एनआरएनएले जानकारी दिएको छ। साधारण सभामा नेपालमा आर्थिक रूपान्तरणका लागि पूर्वाधार निर्माण, गैर आवासीय नेपाली नागरिकता र मत अधिकार, नेपाली मुलुकका विदेशी नागरिक, जलवायु परिवर्तनले महिला तथा बालबालिकामा पार्ने प्रभाव, समृद्ध नेपालका लागि विज्ञान, ज्ञान र प्रविधि हस्तान्तरण सम्बन्धी विषयमा छलफल हुने पनि जनाइएको छ। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।